नयाँ सरकार आएको छ। सामान्यतया नयाँ सरकारलाई 100 दिनसम्म कमेन्ट नगर्ने भन्ने संसदीय अभ्यास रहँदै आएको स्थितिभित्र पनि 40 दिन 42 दिन बित्दा नबित्दै हामी बोल्नै पर्ने कैयौँ कुराहरूमा टिप्पणी आलोचना मात्रै होइन कि प्रतिवाद गर्नुपर्ने हिसाबले घटनाक्रमहरू अगाडि बढिरहेका छन्। परिदृश्य कस्तो देखिन्छ भने बिस्तारै नेपाल एउटा निर्वाचित अधिनायकत्व, निर्वाचित अधिनायकको शासन अन्तर्गत जान खोजिरहेको, हाम्रा केही महत्त्वपूर्ण अधिकारहरू जस्तो कि सोभियोको अधिकार पञ्चायतसँग विद्यार्थीहरूले पञ्चायत लागू भएको 4 वर्षभित्र खोसेको पहिलो एउटा मौलिक अधिकार, मतलब पहिलो अधिकार थियो। त्यो अधिकारको कुरा गरौँ या ट्रेड युनियन अधिकारका कुराहरू हुन्, ती खोसिँदै गरेको, स्वतन्त्र मिडियालाई अरू ढङ्गले निस्तेज पार्न नसकेपछि स्रोत सुकाइदिएर जरा नै सुक्ने स्थितिमा पुर्याउन खोजिएको र सामाजिक सञ्जालमा एक किसिमले कन्ट्रोल गरेर अलिकति फरक विचार तपाईँले राख्नुभयो, अलिकति सरकारप्रति तपाईँ आलोचनात्मक बन्नुभयो भनेदेखि साइबर बुलिङको माध्यमबाट समाजलाई बिस्तारै सेल्फ सेन्सर्ड सोसाइटीतिर, किन बोल्नु, बोलेर किन बेकारमा कसैको आँखी हुनु, दुनियाँको गाली खानुभन्दा भनेर आफै मौनतातिर समाज धकेलिँदै गरेको। राज्यका अङ्गहरू न्यायपालिकाको बारेमा भर्खरै पूर्ववक्ता साथीहरूले राखिसक्नुभयो। हामीले दक्षिणी एसियामै एउटा नमुना संरचना बनाएका हौँ, संवैधानिक परिषद, ताकि राज्यका प्रमुख अङ्गहरू चाहिँ तिनीहरू निष्पक्ष बनुन्, त्यहाँ प्रतिपक्षको समेत एउटा उपस्थितिसहित एउटा निष्पक्ष मेरिट बेसमा होस् भन्ने अपेक्षा हो। त्यो अपेक्षा अनुसार विगतमा हामीले कति काम गर्न सक्यौँ सकेनौँ समीक्षाको विषय हो, गल्ती गरिएका हुन सक्छन्, तर त्यो संरचना आफैमा ज्यादै महत्त्वपूर्ण कुरा हो। तर त्यो संरचनाको मेरुदण्ड नै भाँच्ने गरी अब प्रधान न्यायाधीश बन्न उनले उत्कृष्ट कार्य सम्पादन गरेर राम्रो नजिर बस्ने गरी संसारले त्यो नजिरलाई साइट गर्ने गरी न्यायिक सिद्धान्त स्थापित गरेर होइन कि प्रधानमन्त्रीलाई चित्त बुझाएर प्रधान न्यायाधीश बन्ने खालको स्थिति राज्यका अङ्गहरूलाई बिस्तारै बिस्तारै कन्ट्रोल गर्दै बेलामुका हामी कहाँ कहिलेकाहीँ छलफल चल्छ, मान्छेहरूले त्यत्तिकै लहर लहरमा पनि होइन नेपाल जस्तो देशलाई बनाउन त एउटा बेनेभोलेन्ट डिक्टेटर पो चाहिन्छ क्या भनेर हुने छलफल जस्तै गरिकन कति बेनेभोलेन्ट कति नन बेनेभोलेन्ट आफ्नो ठाउँमा होला, तर एउटा त्यो ढङ्गको अधिनायक स्थितितिर मुलुक जान लागिरहेको परिवेश छ।